स्वागतम, स्वागतम। आखिर मुसोलाई जतिसुकै लुकाउन खोज्दा पनि सापको शिकार भइहाल्दो रहेछ।
सर्प भएर धेरै मुसा खाइस् होला, तर तँलाई थाहा छैन गरुडको छाया मात्र पर्दा सर्पहरू आफ्नो ज्यान जोगाउन कुनाभित्र छिर्छन्।
नेपाली चलचित्र क्षेत्रमा पुराना स्टार नायकहरूको धमाधम कमब्याक भइरहेको छ र केही स्टार नायकहरूको कमब्याक हुनुपर्छ भनेर सामाजिक सञ्जालमा कमेन्टहरूको पहिरो लाग्दै आएको छ। आज हामी दर्शकहरूले एकदमै धेरै खोजेका टप 5 स्टार नायकहरूको कमब्याकको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 5, निखिल उप्रेती। एक्सन किङ निखिल उप्रेतीको कुनै समय पोस्टर हेरेकै भरमा दर्शकहरू हलसम्म उर्लिन्थे र प्राय सबै चलचित्रहरू बक्स अफिसमा सुपरहिट हुन्थ्यो। तर नायक निखिल उप्रेतीले चलचित्रमा अभिनय नगरेको धेरै समय भइसक्यो। उनले आजभन्दा 8 वर्षअघि भिलेन चलचित्रमा अभिनय गरेका थिए। त्यसपछि लामो समयपछि निखिल उप्रेतीले आफ्नै निर्माण तथा निर्देशनमा बनेको चलचित्र आचार्य मार्फत अभिनयमा कमब्याक गरेका छन्। यति बेला चलचित्र आचार्यलाई लिएर दर्शकहरू एकदमै धेरै एक्साइटेड छन्। चलचित्र साउन 29 गतेबाट प्रदर्शनमा आउने कुरा निर्माण पक्षले बताएका छन्।
तैँले के सोचिस्? मसँग दुश्मनी गरेर यो ठाउँमा जिउँदो रहन सक्छस्?
मर्नको डर त्यसलाई देखा जसलाई जिन्दगीसँग माया होस्।
नम्बर 4, सलिमान बानिया। अभिनेता सलमान बानियाले जम्मा दुईवटा चलचित्रमा अभिनय गरेका छन्, तर उनको चर्चा दशौं चलचित्रमा अभिनय गरेका नायकहरूको भन्दा धेरै हुने गर्छ। तर उनले चलचित्रमा अभिनय नगरेको लामो समय भइसकेको छ। उनको पछिल्लो चलचित्र यात्रा हो। यात्रा रिलिज भएको 7 वर्ष भइसक्यो, तर सलिनको नयाँ चलचित्र आएको छैन। फाइनल्ली अब भने सलिनले सलोन बस्नेतको निर्माणमा तयार हुन लागेको चलचित्र युनिभर्सल अफ गुन्डाज मार्फत चलचित्रमा कमब्याक गर्ने पक्का भएको छ।
प्रेमको आवाज हो तिमी, पल पलको मेरो सास हो तिमी, जिउने एक मात्र आश हो तिमी, त्यसैले त खास छौ तिमी।
नम्बर 3, जीवन लुटेल। अभिनेता जीवन लुटेललाई लभ स्टोरी चलचित्रको महानायक भन्दा फरक पर्दैन, किनकि उहाँको लभ स्टोरी चलचित्रहरू दर्शकहरूले 10 चोटि पनि रिपिट गरेर हेर्न सक्छन्। चलचित्र एकदमै उत्कृष्ट हुन्थ्यो, तर अहिले जीवन लुटेल नेपाली चलचित्र क्षेत्रलाई चटक्कै छाडेर अमेरिका बस्दै आएका छन्। अभिनेता जीवन लुटेल एउटा नाटक गर्नको लागि गत वर्ष नेपाल आएका थिए र उनले नेपाली चलचित्रमा कमब्याक गर्न सक्ने सङ्केत दिएका थिए। यो खबर सुनेर उनका फ्यानहरू एकदमै एक्साइटेड छन्। सम्भवतः अभिनेता जीवन लुटेलले चलचित्र नाइ नभन्नु ल साथबाट कमब्याक गर्ने चर्चा चलेको छ।
मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ, तर भन्न ढिला नगर्नु नि, नत्र तिमीले भनौला मैले नसुनुला।
नम्बर 2, रमित ढुङ्गाना। अभिनेता रमित ढुङ्गाना एक्सन तथा लभ स्टोरी चलचित्रको स्टार अभिनेता हुन्। उनले अभिनय गरेका प्राय चलचित्रहरू बक्स अफिसमा सुपरहिट भएका छन्, तर उनले चलचित्रमा अभिनय नगरेको धेरै वर्ष भइसक्यो। उनको पछिल्लो चलचित्र दुश्मनी हो, जुन चलचित्र रिलिज भएको 13 वर्ष भइसक्यो। त्यसपछि उनले कुनै पनि चलचित्रमा अभिनय गरेका छैनन्, तर रमितले चलचित्रहरू निर्माण भने गर्दै आएका छन्। तर रमित ढुङ्गानाको फ्यानहरूले भने उनको अभिनय रहेको नयाँ चलचित्र हेर्नको लागि एकदमै एक्साइटेड छन्। फ्यानहरूको डिमान्डलाई मध्यनजर गर्दै रमित ढुङ्गानाले चलचित्रमा अभिनय गर्न सक्ने सङ्केत दिएका छन्।
तिमीहरू कतिजना छौ? यदि 20 भन्दा माथि छौ भने यो हात र यो खुट्टा चलाउँछु। यदि 10 भन्दा माथि छौ भने यो हात र यो खुट्टा चलाउँछु। यदि 5 मात्र छौ भने तिमीहरूलाई मेरो यो हातै काफी छ।
नम्बर 1, अर्जुन कार्की। अभिनेता अर्जुन कार्की स्टन्टम्यान हुँदै एक्सन स्टार बनेका अभिनेता हुन्। उनले सङ्ख्याको आधारमा धेरै चलचित्रहरूमा त काम गरेका छैनन्, तर उनी नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै स्थान बनाउन सफल अभिनेता हुन्। नायक अर्जुन कार्की चलचित्र क्षेत्रबाट टाढा भएर व्यापार व्यवसायमा लागेको करिब 14 वर्ष भइसकेको छ। उनको पछिल्लो चलचित्र बजार हो, जुन चलचित्र सन् 2012मा प्रदर्शन भएको थियो। अभिनेता अर्जुन कार्की भने चलचित्रमा कमब्याक गर्ने सम्भावना निकै कम छ, किनकि उनी आफ्नो व्यापार तथा व्यवसायमा व्यस्त छन्। अभिनेता अर्जुन कार्की मिडियामा नआएको समेत धेरै समय भइसकेको छ।
यो लाखौँको झुमरको घमण्ड गर्छौ नि, तर हामी 20 रुपियाँको चिम बालेर नै खुसी हुन्छौँ। तिमीहरू लाखौँको विदेशी मार्बल लगाई घर सजाउँछौ नि, तर हामीलाई हाम्रै रातो माटो र गोबरले पोतेको भित्ता नै प्यारो लाग्छ। तिमीहरूको यो सोफा, यो गलैँचाले भन्दा बढी हामीलाई हाम्रै आमाले बनेको गुन्द्री र सुकुलले आराम दिन्छ।
तपाईहरू भने कुन नायकको कमब्याक चलचित्र हेर्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ र तपाईहरूको सबैभन्दा मनपर्ने नायक को हो, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।